नमस्कार, नेपाल नेटवर्क समाचारमा स्वागत छ। म माया पाण्डे। सुरुमा प्रमुख समाचार। नेपाल नागरिकता विधेयक राष्ट्रिय सभाबाट पारित, विकासका आयोजना स्रोतको अभाव नरोकिने अर्थमन्त्री पौडेलको दावी। भारत र चीनबीच कालापानी क्षेत्रमा भएको सीमा व्यापार सम्झौताप्रति एमालेको आपत्ति, महाकाली माथिका तीन गाउँ नेपालको भूभाग रहेको स्पष्टोक्ति। लोकतन्त्र स्थापनामा आदिवासी जनजातिहरूको महत्त्वपूर्ण भूमिका रहेको कंग्रेस सभापति देउवाको भनाई, आवश्यकताका आधारमा संविधान संशोधन गर्नुपर्ने महामन्त्री थापाको जोड। श्रीलंकाका पूर्व राष्ट्रपति रनिल विक्रमसिंघे पक्राउ, सरकारी खर्चको दुरुपयोग गरेको आरोप। र 17 वर्ष मुनिका च्याम्पियनसिपमा बंगलादेशलाई पराजित गर्दै भारत विजयी, बंगलादेश भारतसँग 2-0ले पराजित। अब समाचार विस्तारमा। नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2081 राष्ट्रिय सभाबाट सर्वसम्मतिले पारित भएको छ। शुक्रबार बसेको राष्ट्रिय सभाको बैठकले नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2081 राष्ट्रिय सभाबाट सर्वसम्मतिले पारित गरेको हो। बैठकमा राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले गृहमन्त्री रमेश लेखकले पारित गर्न राखेको विज्ञान व्यवस्थापन समितिको प्रतिवेदनसहित प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2081 सर्वसम्मतिले पारित भएको घोषणा गरेका हुन्। जसअघि सांसदहरूले राखेका जिज्ञासाको जवाफ दिँदै गृहमन्त्री रमेश लेखकले विधेयक सरकारले प्रस्तुत गरेको भन्दा उन्नत, व्यावहारिक, पारदर्शी बनाएर संसदले अगाडि सारेको बताएका छन्। विधेयक पारित गरेर आफूहरूले ऐतिहासिक प्रस्थान गरेको जिकिर समेत गरेका छन्। आमा पनि वंश हो भन्ने कुरा व्यावहारिक स्थापना गरेको पनि बताएका छन्। यसैबीच वैकल्पिक विकास वित्त परिचालन विधेयक 2082 प्रतिनिधि सभाबाट पारित भएको छ। सभाको शुक्रबारको बैठकबाट विधेयकलाई सर्वसम्मतिले पारित गरेका हुन्। विधेयकमाथि सैद्धान्तिक छलफलमा उठेका प्रश्नहरूको जवाफ दिँदै अर्थमन्त्री विष्णुप्रसाद पौडेलले उक्त विधेयकले नेपालको पूर्वाधार विकासका लागि नयाँ ढोका खोल्ने विश्वास व्यक्त गरेका छन्। विधेयकले ऐनको रूप लिएसँगै आवश्यक कार्यान्वयन गर्ने सोचका साथ सरकार तयार अवस्थामा रहेको पनि जिकिर गरेका छन्। अब कुनै पनि विकासका आयोजनाहरू स्रोतको अभावमा नरोकिने दावी गरेका छन्। निजी क्षेत्रलाई सार्वजनिक पूर्वाधार विकासमा आकर्षित गर्न र वर्तमान वित्तीय स्रोतको कमी पूर्ति गर्दै राष्ट्रिय प्राथमिकताका परियोजनाहरूमा स्रोत जुटाई मुलुकको समग्र आर्थिक विकासका लागि स्रोतको प्रबन्ध गर्न विधेयक ल्याइएको उनको भनाइ छ। ऋणपत्र, स्वपुँजी कोष र अन्य वित्तीय उपकरण मार्फत वैकल्पिक विकास वित्त परिचालन गर्नका लागि आवश्यक भएकोले यो विधेयक ल्याइएको उनीहरूको भनाइ छ। नेकपा एमालेका सांसद गोपाल भट्टराईले भारत र चीनबीच कालापानी क्षेत्रमा भएको सीमा व्यापार सम्झौताप्रति आपत्ति जनाउँदै नेपालले प्रतिवाद गर्नुपर्ने बताएका छन्। राष्ट्रिय सभाको शुक्रबारको बैठकमा बोल्दै उनले दुई ठूला छिमेकी देशहरूले साना देशहरूलाई हेप्ने प्रवृत्ति विरुद्ध नेपालले दृढतापूर्वक उभिनुपर्ने आवश्यकता रहेको औँलाएका छन्। उनले सीमा व्यापार सम्झौताले नेपालको सार्वभौमिकतामाथि चोट पुर्याएको उल्लेख गर्दै कूटनीतिक माध्यमबाट उक्त समस्या समाधान गर्न सरकारसँग आग्रह समेत गरेका छन्।
अहिले फेरि यो काम सुरु भएको छ। खास गरेर नेपालको भूभाग पश्चिममा रहेको काली नदीलाई सीमा मानेर गरिएका सम्झौताहरू कायमै छन्। तिनी सम्झौताहरूलाई कार्यान्वयन गर्ने कुरामा अवरोध सिर्जना गर्ने।
उनले इतिहासको विभिन्न कालखण्डमा भएका सन्धि सम्झौताको आधारमा समेत महाकालीमाथिका तीन गाउँ लिपुलेख, कालापानी र लिपियाधुरा नेपालको भूभाग रहेको स्पष्ट पारेका छन्। नेकपा माओवादी केन्द्रका सांसद वर्षमान पुनले सरकारले संसदलाई छलेर आर्थिक विधेयक पास भएको एक महिनामै करका दर हेरफेर गरेको आरोप लगाउँदै गम्भीर आपत्ति जनाएका छन्। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा बोल्दै उनका अनुसार सलाई बनाउन आवश्यक काठको भन्सार शुल्क, सुक्खा तथा पेय पदार्थका जुसमा 35% अन्तशुल्क तथा औषधि प्याकेजिङमा प्रयोग हुने बोतलमा लगाइएको अन्तशुल्क समेत सरकारले घटाएको छ। करका दर हेरफेरबारे सरकारले संसदलाई जानकारी गराउन समेत माग गरेका छन्।
बाट एक महिना बित्दै गर्दा पहिलो चौमासिकमै सरकारले यस प्रकारको हेरफेर गरेको छ। सभामुख महोदय, यसले गम्भीर ध्यानाकर्षण भएको छ हाम्रो दलको र यस प्रकारको संसदलाई छलेर र ट्याक्स सम्बन्धी अन्तर्राष्ट्रिय प्रिन्सिपल छ, सिद्धान्त छ कि taxation, no taxation without representation भन्छ। हाउस चलिराख्दा हाउस चाहिँ छलेर हाउसले पास गरेको विपरीत करका दरहरू हेरफेर गर्नु यो आर्थिक अपराध हुन जान्छ। सभामुख महोदय, यस।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री भरतसिंह भण्डारीले हालसम्म 6 लाखभन्दा बढी श्रमिक सामाजिक सुरक्षा कोषमा आबद्ध भइसकेको जानकारी दिएका छन्। उनका अनुसार औपचारिक क्षेत्रका 21,392 रोजगारदाता तथा करिब 6,13,718 श्रमिक सामाजिक सुरक्षा कोषमा आबद्ध भएका छन्। स्थानीय तहसँगको सहकार्यमा अनौपचारिक क्षेत्रका 776 श्रमिक र 476 स्वरोजगार व्यक्ति समेत कोषमा आबद्ध भइसकेको जानकारी दिएका छन्।
क्षेत्रमा 21,392 रोजगारदाताहरू दर्ता भइसकेका छन् र औपचारिक क्षेत्रमा करिब 6,13,718 जना श्रमिक सामाजिक सुरक्षा कोषमा आबद्ध भएका छन्। हामीले स्थानीय तहसँगको सहकार्यमा अनौपचारिक क्षेत्रका 776 जना श्रमिकलाई पनि सामाजिक सुरक्षा कोषमा आबद्ध गरेका छौँ। 476 जना स्वरोजगारमा रहेका व्यक्तिहरू समेत कोषमा आबद्ध छन्। हालसम्म कोषमा 18,35,604 जना वैदेशिक रोजगारमा जाने।
उनले आन्तरिक रोजगारीको सिर्जना गर्नु सरकारको प्रमुख प्राथमिकता रहेको पनि बताएका छन्। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले लोकतन्त्रको स्थापनाका लागि आदिवासी जनजातिहरूको भूमिका महत्त्वपूर्ण रहेको बताएका छन्। पार्टी केन्द्रीय कार्यालयमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले आदिवासी जनजातिले पार्टी र देशका लागि कठोर सङ्घर्ष गरेको बताएका छन्। प्रजातन्त्र स्थापनाको मार्गमा आफ्नो घर परिवारको परवाह नगरी आदिवासी जनजातिहरूले काम गरेको बताएका हुन्। आदिवासी जनजातिकै त्याग र बलिदानका आधारमा नेपाल लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गर्न सफल भएको पनि उनको भनाइ छ।
प्रजातन्त्र स्थापनाको मार्गमा आफ्नो घर परिवारको पनि परवाह नगरी अगाडि बढ्नुभयो। धेरैले त आफ्नो जीवन नै बलिदान गर्नुभयो। यी सम्पूर्ण प्रजातन्त्र सेनानीका प्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। उहाँको त्याग, तपस्या र योगदानकै जगमा आज नेपाल लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गर्न सफल भएको छ।
नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले अनुभव र आवश्यकताका आधारमा संविधान संशोधन गर्नुपर्ने बताएका छन्। पार्टी केन्द्रीय कार्यालय सानेमामा आयोजित एक कार्यक्रममा बोल्दै उनले संशोधन गरेर अधिकार खुम्च्याउने नभई थप विस्तार गरेर अगाडि बढ्नुपर्ने बताएका हुन्।
नेपाल भनेको सबै जात जातिको, सबै भाषा भाषीको, त्यसमाथि पनि प्रजातान्त्रिक आन्दोलन त सबैको सहभागिता बिना पुरा हुनै सक्दैन। त्यसैले सबैको सहभागिता बिना हुने आन्दोलन त्यो राष्ट्रिय आन्दोलन हुनै सक्दैन। सहभागिता हुँदा मात्रै राष्ट्रिय आन्दोलन हुन्छ भनेर आन्दोलनको निर्माणै, पार्टीको निर्माणै त्यसरी गर्नुभएको रहेछ। त्यसैले अघि मन्त्रीमण्डलको चर्चा भयो, मन्त्रीमण्डल मात्रै होइन, पार्टीको कमिटी मात्र होइन, त्यो बेलाको हामीले कथाहरू पल्टाएर हेऱ्यौँ, इतिहास पल्टाएर हेऱ्यौँ भने हामी स्वत भएको देख्छौँ, स्वत भएको पाउँछौँ। तर एउटा ठाउँमा आएर हामीले गल्ती गऱ्यौँ। प्रातःस्मरणीय नेताहरूलाई सम्झेरै भन्छु, हामीले गल्ती गऱ्यौँ। कहिले गल्ती गऱ्यौँ? खास गरिकन 46 सालको परिवर्तनपछि हामीले गल्ती गऱ्यौँ।
महामन्त्री थापाले 9 जवानलाई पार्टीमा ल्याएर उनीहरू मार्फत बाँकी कामहरू गराउन सक्नुपर्ने बताएका छन्। सभामुख देवराज घिमिरेले संसदले बनाउने कानूनले नै संघीयताको मर्म र भावनालाई मूर्त रूप दिने बताएका छन्। ललितपुरमा शुक्रबार आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै सभामुखले प्रदेश र स्थानीय तहका अधिकारहरूलाई सबलीकरण गर्ने, तीन तहबीचको सम्बन्धलाई सुदृढ र प्रभावकारी बनाउने तथा वित्तीय स्रोतको न्यायोचित बाँडफाँड सुनिश्चित गर्ने कानूनी खाका तयार पार्ने हाम्रो प्रमुख दायित्व संसदको भएको बताएका छन्।
संघीय संसदले बनाउने कानुनहरूले नै संघीयताको मर्म र भावनालाई मूर्त रूप दिने हो। प्रदेश र स्थानीय तहका अधिकारीहरूलाई सबलीकरण गर्ने, तीन तहबीचको सम्बन्धलाई समुद्र र प्रभावकारी बनाउने तथा वित्तीय स्रोतको न्यायोचित बाँडफाँड सुनिश्चित गर्ने कानुनी खाका तयार पार्ने हाम्रो प्रमुख दायित्व हो।
सभामुख घिमिरेले संविधान कार्यान्वयन, संघीयता कार्यान्वयन गर्ने काममा आफूले सक्ने भूमिका निर्वाह गर्ने पनि बताएका छन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भगवती नेउपानेले सरकारी कर्मचारीहरूले कामभन्दा बढी लोकसेवामा ध्यान दिने गरेको बताएका छन्। शुक्रबार विधान व्यवस्थापन समितिको बैठकमा बोल्दै कर्मचारीहरूमा काम गर्ने मनोवृत्ति नदेखिएको बताएकी हुन्। उनले सरकारले सबै पदमा खुला गर्न सक्ने अवस्था नरहेको बताएकी छन्। उनीहरू आफ्नो वृद्धि विकासका लागि हाजिर लगाएर लोकसेवाको तयारी स्वरूप पढाइमा रट्टान लगाइरहेका हुन्छन्। यसले सरकारले चाहे अनुसारको नतिजा दिन भने नसक्ने उनको भनाइ छ।
देखेँ सब धेरैको सोचाइ भनेको के हो भने हाजिर लगाउने, अरू थप वृद्धि विकासको निम्ति चाहिँ समय खर्चिने। त्यसो गर्दा अझ सबै तहमा चाहिँ किन नगर्ने भन्ने हो भने त काम गर्ने भन्दा बढी चाहिँ लोकसेवाको तयारी गरेर बस्ने, पढ्ने, रट्ने त्यतातिर मात्रै ध्यान दिने भएको हुने खालको स्थिति भयो। त्यो हुँदो नै रहेछ। त्यसले गर्दाखेरि चाहिँ त्यो खुला चाहिँ राख्न हुँदैन भनेर धेरै समय पछाडि छलफल गरेर आएको विषय भएको हुनाले।
संघीय मामिला मन्त्रालयले संघीय निजामती विधेयक ल्याउँदा नासोमा खरिदार खुला प्रतिस्पर्धाबाट गर्ने प्रस्ताव गरेको थियो। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था समितिले नासो खुलाबाट नगर्ने प्रस्ताव पास गरेको हो। राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद अनिसा नेपालीले भारत र चीनबीच हालै भएको सहमति अनुसार लिपुलेख हुँदै व्यापार मार्ग खोल्ने निर्णयबारे आपत्ति जनाएका छन्। शुक्रबारको प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद नेपालीले नेपालको सार्वभौमिकता, भौगोलिकता, अखण्डता र राष्ट्रिय हितमा अप्रत्यक्ष असर पार्ने यस्ता कुनै पनि निर्णयमा नेपाल सरकारलाई पूर्ण रूपमा उपेक्षा गर्दै एकतर्फी रूपमा लिएको कदम लिनु देशको सम्मान र स्वाधीनतामाथिको गम्भीर प्रहार भएको बताएकी छिन्। उनले नेपाल सरकारले तत्काल भारत र चीनसँग उच्चस्तरीय कूटनीतिक पहल गरी सहमति खारेज गर्न पनि माग राखेकी छन्।
राष्ट्रियताको सवालमा सबै दलहरूका बीचमा राष्ट्रिय सहमतिका लागि समेत आग्रह गर्दै अन्तमा सभामुख महोदय, भिजिट भिसा प्रकरणमा जबसम्म सरकारले उच्च स्तरीय छानबिन आयोग गठन गर्दैन तबसम्म राप्रपाले यो बैठक बहिष्कार गर्दछ। धन्यवाद।
नेपाली कंग्रेसका सांसद रामहरि खतिवड़ाले लिपुलेख, लिपियाधुरा र कालापानी क्षेत्रमा चीन र भारतबीच भएको व्यापार सम्झौताप्रति गम्भीर ध्यान आकर्षण गराउँदै सरकारलाई तत्काल कूटनीतिक पहल गर्न आग्रह गरेका छन्। प्रधानमन्त्रीको आसन्न भ्रमणका क्रममा दुई देशका प्रमुखसँग आफ्नो स्ट्यान्ड स्पष्टसँग राख्न पनि खतिवड़ाले आग्रह गरेका हुन्।
भनेर माग गर्न चाहन्छु। यो यस्तो बेलामा हामी सम्पूर्ण नेपालीहरू कुनै पार्टीको कुनै जातिको नभई सम्पूर्ण नेपालको तर्फबाट आफ्नो स्वाभिमान र राष्ट्रिय एकताका लागि प्रस्तुत हुनुपर्छ र यस्तो कुरामा सरकारलाई साथ दिनुपर्छ।
उनले तिब्बती क्षेत्रमा हिमताल फुटेर आएको बाढीप्रति चिन्ता व्यक्त गर्दै त्यसबारे समेत दुई देशबीच आपसी सहकार्य र समन्वय हुनुपर्ने बताएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टी सानो छ भनेर कुप्रचार नगर्न चेतावनी दिएका छन्। पार्टी केन्द्रीय कार्यालयमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले आफ्नो पार्टीले जनताको बीचमा आफ्नो प्रभाव विस्तार गर्नका लागि विभिन्न अभियान सञ्चालन गरिरहेको बताएका हुन्। मेची महाकाली अभियान, समाजवादी जागरण अभियान सञ्चालन गर्दा देशभरबाट पार्टीमा प्रवेश गर्नेहरूको लर्को लागेको पनि बताएका छन्।
जनताको माझमा जहाँ पनि जानका लागि जुन पार्टी जनताको विश्वास जित्न चाहन्छ उनीहरू शक्तिलाई परिचालित गरिरहेका हुन्छ। र यो परिचालनको क्रम कहाँ कहाँ हुन्छ? पालिका पालिकाभित्र हुन्छ, जिल्ला जिल्लामा पनि हुन्छ। जिल्ला स्तरको अभियान सञ्चालन गरेर, पालिका स्तरको अभियान सञ्चालन गरेर, प्रदेश स्तरको अभियान सञ्चालन गरेर, राष्ट्रिय स्तरको अभियान सञ्चालन गरेर।
अध्यक्ष नेपालले शक्तिशाली पार्टीले नै समाजको परिवर्तन र रूपान्तरण गर्न सक्ने बताएका छन्। विगतमा भएको 11 बुँदे सम्झौता कार्यान्वयन नभएको भन्दै यथाशीघ्र कार्यान्वयन गर्न सरकारलाई केन्द्रीय दुग्ध सहकारी संघले आग्रह गरेका छन्। 2061 असार 16 गते 11मा सरकारसँग भएको सम्झौता अहिलेसम्म कार्यान्वयन नभएकोले भन्दै संघले तत्काल कार्यान्वयन गर्न भनेको हो। संघका अनुसार दुग्ध किसानहरूको सहकारी स्वामित्वमा रहेको डीडीसी लगायतका अन्य डेरी उद्योगहरूले विगत 3 वर्षदेखि 3 देखि 5 महिना अघिदेखि रहेको 3.5 अरब भन्दा बढीको भुक्तानी बक्यौता यथाशीघ्र भुक्तानी गरिनुपर्छ। साथै चक्रिय किसान कोषको व्यवस्था गर्न समेत उनीहरूले माग राखेका छन्। संघका अध्यक्ष अम्बर बहादुर कुँवरले किसानको दुग्धको भुक्तानी हुन नसक्दा मर्का परेको पनि बताएका छन्। विगतमा सरकारसँग भएका सम्झौता त्यत्तिकै राखेको बताउँदै अब ती लागू नभएका चरणबद्ध रूपमा आन्दोलनमा जाने पनि चेतावनी दिएका छन्।
दिलाउनको निमित्त हामीले पटक पटक चाहिँ कुरा राख्दा पनि यो सम्भावना अलिकति आलटाल गर्ने कुराहरूबाट हामीलाई अलिक अल्मल्याउने काम भएको हुँदा यसका निमित्त हामीले अब यो सरकारलाई पनि उद्योगीलाई पनि कमसेकम सचेत गराउनको निमित्त पनि यो आन्दोलनको घोषणा गरियो।
उनका अनुसार सरकारले निर्यातित दुग्धजन्य पदार्थहरूमा अनुदानको व्यवस्था अविलम्ब गर्न र उद्योगहरूमा रहेका स्टकहरूको यथाशीघ्र अनुगमन गरी स्टकलाई धितो मानी ऋण उपलब्ध गराउने व्यवस्था गर्नुपर्ने मागहरू रहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले नेता हरिप्रसाद कण्डेललाई निलम्बन गरेको छ। नक्कली शैक्षिक प्रमाणपत्र छपाईमा संलग्न रहेको आरोपमा पक्राउ परेका कण्डेललाई राष्ट्रिय स्वतन्त्र पार्टीले शुक्रबार निलम्बन गरेको हो। चितवनको कालिका नगरपालिका 5 पदमपुरका कण्डेललाई राष्ट्रिय स्वतन्त्र पार्टीको बागमती प्रदेश प्रशिक्षण विभाग संयोजक रहेका थिए। उनलाई प्रहरीले बिहिबार पक्राउ गरेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी केन्द्रीय अनुशासन आयोगका कार्यवाहक प्रमुख रमाकान्त रिमालले एक विज्ञप्ति जारी गर्दै कण्डेललाई पार्टीको कुनै पनि जिम्मेवारीमा नरहने गरी निलम्बन गरेको जानकारी दिएका छन्। प्रहरीको आवश्यकता छानबिन र अनुसन्धानमा सहजता पुर्याउन उनलाई पार्टी जिम्मेवारीबाट निलम्बन गरिएको राष्ट्रिय स्वतन्त्र पार्टी अनुसन्धान आयोगको भनाइ छ। कण्डेलमाथि नक्कली शैक्षिक प्रमाणपत्र बनाएको कसुरमा अनुसन्धान सुरु भएको प्रहरीले जनाएको छ। भारत सरकारले नेपालबाट थप 80 मेगावाट बिजुली खरिद गर्न स्वीकृति दिएको छ। 48.5 मेगावाटको सेवा खोला र 31.04 मेगावाटको करुवा सेती जलविद्युत आयोजनाको विद्युत बिजुली निर्यात गर्न भारतले स्वीकृति दिएको नेपाल विद्युत प्राधिकरणले जनाएको हो। प्राधिकरणका अनुसार यसअघि अनुमति प्राप्त 810.9 मेगावाट र गएको साउन 26 गते थप 200 मेगावाट बिजुली निर्यातको सहमति दिएको थियो। यसअघि अनुमति प्राप्त 810.9 मेगावाट र थप 200 मेगावाट गरी कुल भारत निर्यात क्षमता 1010.9 मेगावाट पुगेको थियो। भारत सरकारले त्यसमा थप 80 मेगावाट बिजुली निर्यात गर्न सहमति दिएसँगै नेपालले 1090.9 मेगावाट बिजुली निर्यात गर्ने भएको छ। वर्षायाममा नेपालले बिजुली बिक्री गर्दै आएको छ भने सुक्खायाममा भारतसँगै किन्दै आई। भारतसँगै नेपालले बंगलादेशलाई समेत 40 मेगावाट बिजुली निर्यात गर्दै आएको छ। बंगलादेशले निर्यातको 40 मेगावाट सहित नेपालको कुल निर्यात स्वीकृति 1130.9 मेगावाट पुगेको प्राधिकरणले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार।
श्रीलङ्काका पूर्व राष्ट्रपति रनिल विक्रमसिंघे पक्राउ परेका छन्। सरकारी खर्चको दुरुपयोग गरेको आरोपमा पूर्व राष्ट्रपति विक्रमसिंघेलाई शुक्रबार प्रहरीले पक्राउ गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। विक्रमसिंघेलाई कोलम्बोको फोर्ट न्यायालयमा पेश गरिने र सरकारी स्रोतहरू व्यक्तिगत प्रयोजनमा प्रयोग गरेको आरोपमा मुद्दा दर्ता गरिने प्रहरी अधिकारीहरूले समाचार संस्थाहरूलाई जानकारी दिएका छन्। पूर्व राष्ट्रपति विक्रमसिंघे सन् 2023 को सेप्टेम्बर महिनामा हवानामा सम्पन्न विकसशील राष्ट्रहरूको सम्मेलनमा भाग लिएपछि फर्किँदै गर्दा बेलायतको यात्रामा रोकिएका थिए। विक्रमसिंघेले त्यो यात्रा व्यक्तिगत भएको र श्रीमतीका सम्पूर्ण खर्चहरू निजी स्रोतबाट बेहोरेको दावी गर्दै आइरहेका छन्। तर प्रहरीको अपराध अनुसन्धान विभागले भने विक्रमसिंघेमाथि त्यस यात्राका लागि सरकारी खर्च प्रयोग गरिएको साथै त्यस क्रममा सुरक्षाकर्मीहरूको तलब तथा खर्च पनि सरकारी ढुकुटीबाट बेहोरेको आरोप लगाएको अन्तर्राष्ट्रिय खबरहरूले उल्लेख गरेका छन्। अब खेलकुद समाचार। साबिक विजेता बंगलादेशलाई पराजित गर्दै भारतले साफ 17 वर्ष मुनिको च्याम्पियनसिपमा लगातार दोस्रो जित हात पारेको छ। भुटानको राजधानी थिम्पू स्थित चाङलिङथाङ रंगशालामा शुक्रबार सम्पन्न खेलमा भारतले 2-0 को सहज जित निकालेको हो। जितसँगै भारतले दुई खेलबाट 4 अङ्क जोड्न सफल भएको छ। भारतले पहिलो खेलमा नेपाललाई 7-0ले पराजित गरेको थियो। बंगलादेशले भने यो पहिलो खेल रहेको छ। बंगलादेशले पहिलो खेलमा भुटानलाई 3-1ले पाखा लगाएको थियो। यो सँगै भारतले गत संस्करण फाइनलमा बेहोरिरहेको हारको बदला बंगलादेशसँग लिएको छ। उक्त खेलमा बंगलादेशले पेनाल्टी सुटआउट 3-2 को जित हात पारेको थियो। खेलको 14औं मिनेटमा भारतले प्रियलको गोल मार्फत सुरुवाती अग्रता लिएको थियो भने 46औं मिनेटमा बोनिफिलियाले गोल गर्दै 2-0 को जित पक्का गरेकी थिइन्। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। नेपाल नागरिकता विधेयक राष्ट्रिय सभाबाट पारित। विकासका आयोजना स्रोतको अभाव नरोकिने अर्थमन्त्री पौडेलको दावी। भारत र चीनबीच कालापानी क्षेत्रमा भएको सीमा व्यापार सम्झौताप्रति एमालेको आपत्ति। महाकालीमाथिका 3 गाउँ नेपालको भूभाग रहेको स्पष्टोक्ति। लोकतन्त्र स्थापनामा आदिवासी जनजातिहरूको महत्वपूर्ण भूमिका रहेको कंग्रेस सभापति देउवाको भनाई। आवश्यकताका आधारमा संविधान संशोधन गर्नुपर्ने महामन्त्री थापाको जोड। श्रीलङ्काका पूर्व राष्ट्रपति रनिल विक्रमसिंघे पक्राउ, सरकारी खर्चको दुरुपयोग गरेको आरोप। र 17 वर्ष मुनिका च्याम्पियनसिपमा बंगलादेशलाई पराजित गर्दै भारत विजयी। बंगलादेश भारतसँग 2-0ले पराजित। नेपाल नेटवर्क समाचार अहिलेलाई यति नै। नेपाल नेटवर्क टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।